नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले अपरेशन सिन्दूरले भारतको शक्ति र सशस्त्र बलको वीरतालाई पुनः पुष्टि गरेको तथा स्वदेशी हतियारहरूको प्रगतिको प्रदर्शन गरेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज देशका युवाहरूले साहस र प्रतिबद्धतालाई राष्ट्र प्रथमको सोचका साथ परिभाषित गरिरहेको बताउनु भएको छ। महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको आज बिहान 11 बजे पुणे जिल्लाको बारामतीमा राजकीय सम्मानका साथ अन्तिम संस्कार गरिनेछ। वित्त मन्त्री निर्मला सीतारमनले आज संसदमा आर्थिक सर्वेक्षण 2025-26 प्रस्तुत गर्नुहुनेछ। अनि 77औं गणतन्त्र दिवस समारोहको समापनको अवसरमा बीटिङ रिट्रीट समारोह आज नयाँ दिल्लीको विजय चौकमा आयोजना हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले अपरेशन सिन्दूरले भारतको शक्ति र सशस्त्र बलको वीरतालाई पुनः पुष्टि गरेको तथा स्वदेशी हतियारहरूको प्रगतिको प्रदर्शन गरेको बताउनु भएको छ। नयाँ दिल्लीमा वार्षिक एनसीसी प्रधानमन्त्री र्यालीलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, आधुनिक युद्धमा युद्ध केवल सीमा वा ट्याङ्क बन्दुकको प्रयोगमा मात्र सीमित हुँदैन, तर साइबर र सूचना युद्धको सन्दर्भमा यो कोड र क्लाउडमा पनि लडिन्छ। करियप्पा परेड ग्राउण्डमा आयोजित कार्यक्रममा एनसीसीद्वारा प्रस्तुत गरिएको विशेष अपरेशन सिन्दूर विषयवस्तुको झाँकीलाई ध्यान दिनुहुँदै प्रधानमन्त्री श्री मोदीले राष्ट्रिय सुरक्षाका लागि एनसीसी क्याडेटहरूले गरेको प्रयासको प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो, अपरेशनका क्रममा देशभरि 75,000 भन्दा अधिक एनसीसी क्याडेटले नागरिक सुरक्षा, अस्पताल प्रबन्धन, आपदा राहत, सामुदायिक सेवामा अथक भूमिका निर्वाह गरेका थिए। श्री मोदीले अपरेशन सिन्दूरको समयमा एनसीसी क्याडेटहरूको योगदानको बारेमा प्रकाश पार्नुभयो।
ये भी दिखाया कि हमारे स्वदेशी हथियार कितने एडवांस और हाईटेक है। आजकल के आधुनिक युद्ध में युवा कौशल की भूमिका बहुत बढ़ गई है। अब युद्ध सिर्फ सीमा पर टैंक, बंदूक और गोलों तक सीमित नहीं रहा है। आज लड़ाई कई मोर्चों पर लड़ी जाती।
प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको उड्डयन क्षेत्रमा विगत दशकमा ऐतिहासिक परिवर्तन आएको बताउनु भएको छ, जुन विश्वको तेस्रो सबैभन्दा ठूलो आन्तरिक उड्डयन बजारको रूपमा विकसित भएको छ। श्री मोदीले हिजो हैदराबादको बेगमपेट एयरपोर्टमा शुरू भएको विंग्स इन्डिया 2026 कार्यक्रममा एक भिडियो सन्देशमा यो कुरा भन्नुभएको हो। उहाँले स्मरण गर्दै भन्नुभयो, देशमा हवाई यात्रा कुनै समय एक विशेष क्लबमा सीमित थियो, तर भारत अब केही विशेषाधिकार प्राप्त व्यक्तिहरूमा सीमित छैन र सबैका लागि पहुँचयोग्य बन्दै गएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज देशका युवाहरूले साहस र प्रतिबद्धतालाई राष्ट्रप्रथमको सोचका साथ परिभाषित गरिरहेको बताउनु भएको छ। आज नयाँ दिल्लीको करियप्पा परेड ग्राउण्डमा वार्षिक एनसीसी प्रधानमन्त्री र्यालीलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, एनसीसी भारतका युवाहरूलाई आत्मविश्वासी, अनुशासित र राष्ट्रप्रति समर्पित बनाउने आन्दोलन हो। उहाँले भन्नुभयो, विश्वले भारतका युवाहरूलाई धेरै विश्वासका साथ हेर्छ र यो उनीहरूको कौशल र संस्कृतिको कारण हो।
एनसीसी एक ऐसा संगठन, एक ऐसा आंदोलन है जो भारत की युवा शक्ति को आत्मविश्वासी बनाता है, अनुशासित बनाता है, संवेदनशील बनाता है और राष्ट्र के लिए समर्पित नागरिक बनाता है। बीते वर्षों में एनसीसी कैडेट्स की संख्या 14 लाख से बढ़कर 20 लाख हो चुकी है।
प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो नयाँ दिल्लीको लोक कल्याण मार्ग स्थित आफ्नो निवासमा वैश्विक तथा भारतीय ऊर्जा क्षेत्रका प्रमुख कार्यकारी अधिकारीहरूसँग उच्च स्तरीय बैठक गर्नुभयो। यो बातचीत चलिरहेको भारत ऊर्जा सप्ताह 2026 को एक भागको रूपमा आयोजित गरिएको थियो। भारतको बलियो आर्थिक प्रगतिमाथि प्रकाश पार्दै प्रधानमन्त्रीले भन्नुभयो, भारत विश्वको तेस्रो ठूलो अर्थव्यवस्था बन्ने दिशामा तीव्र गतिमा फड्किरहेको छ र वैश्विक ऊर्जा माग आपूर्ति सन्तुलनमा निर्णायक भूमिका खेल्नेछ। बातचीतको क्रममा प्रधानमन्त्री श्री मोदीले भारतको ऊर्जा क्षेत्रमा निवेशका महत्वपूर्ण अवसरहरूतर्फ ध्यान आकर्षण गराउनुभयो।
महाराष्ट्रका उप मुख्यमन्त्री अजित पवारको आज बिहान 11 बजे पुणे जिल्लाको बारामतीमा राजकीय सम्मानका साथ अन्तिम संस्कार गरिनेछ। पवारको हिजो बिहान विमान दुर्घटनामा मृत्यु भएको थियो। पवारको अन्तिम संस्कारमा सहभागी हुन केन्द्रीय गृहमन्त्री अमित शाह आज बारामती जाँदै हुनुहुन्छ। अन्तिम संस्कारमा महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीस र मन्त्रीमण्डलका सदस्यहरू पनि उपस्थित हुनेछन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। गुरू रविदास जयन्तीका अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार जलन्धरको डेरा सचखण्ड बल्लानको भ्रमण गर्नुहुनेछ। केन्द्रीय मन्त्री रवनीत सिंह बिट्टुले भन्नुभयो, श्री मोदी बिहान संसदको बजेट सत्रमा भाग लिएपछि दिउँसो डेरामा पुग्नुहुनेछ। प्रधानमन्त्री श्री मोदीको भ्रमण गुरू रविदास जयन्तीको अवसरमा पारेर हुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकर र उज्बेकिस्तानका विदेश मन्त्री बख्तियोर सैदोवीच हिजो टेलिफोन बातचीत भयो र द्विपक्षीय सहयोगका विभिन्न आयामहरूको समीक्षा गर्नुभयो। श्री जयशंकरले एक सामाजिक सञ्जाल पोस्टमा बातचीतको क्रममा उहाँहरूले भारत र उज्बेकिस्तान बीचको सम्बन्धलाई अझ बलियो बनाउने र जारी सहयोगलाई अगाडि बढाउने उपायहरू चर्चा गरिएको बताउनुभयो। उहाँले भविष्यमा पनि दुई देश बीचको द्विपक्षीय सम्बन्धमा सकारात्मक गति जारी रहने विश्वास व्यक्त गर्नुभयो। वित्त मन्त्री निर्मला सीतारमनले आज संसदमा आर्थिक सर्वेक्षण 2025-26 प्रस्तुत गर्नुहुनेछ। प्रमुख आर्थिक सल्लाहकारको मार्ग निर्देशनमा वित्त मन्त्रालयको आर्थिक मामिला विभागले यो सर्वेक्षण तयार पारेको हो। आर्थिक सर्वेक्षण देशको वर्तमान आर्थिक स्थिति र भविष्यको दृष्टिकोणको एक व्यापक समीक्षा हो। केन्द्रीय बजेट 2026-27 आइतबार पेश हुँदैछ। बजेट सत्रको पहिलो चरण अर्को महिनाको 13 तारिकसम्म जारी रहनेछ। बजेटको दोस्रो चरण 9 मार्चदेखि 2 अप्रेलसम्म हुनेछ। बजेट अधिवेशनमा 30 वटा बैठक बस्नेछ। 77औं गणतन्त्र दिवस समारोहको समापनको अवसरमा बीटिङ रिट्रीट समारोह आज नयाँ दिल्लीको विजय चौकमा आयोजना हुनेछ। समारोहमा राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीबी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी लगायत अन्य केन्द्रीय मन्त्रीहरू उपस्थित रहनुहुनेछ। कार्यक्रममा भारतीय सेना, नौसेना, वायुसेना र केन्द्रीय सशस्त्र पुलिस बलका ब्यान्डहरूले प्रदर्शन गर्नेछन्। यस वर्ष विजय चौकमा बस्ने ठाउँ भारतीय संगीत वाद्य यन्त्रहरूको नाममा राखिएका छन्। यो भारतको समृद्ध सांस्कृतिक सम्पदाको प्रतिबिम्ब हो।
समारोह की शुरुआत संयुक्त बैंड द्वारा कदम कदम बढ़ाए जा की प्रस्तुति से होगी। इसके बाद पाइप्स और ड्रम्स बैंड द्वारा अतुल्य भारत, वीर सैनिक, मिलीजुली नृत्य सरिता, मरूनी तथा झेलम जैसी मधुर धुनें प्रस्तुत की जाएंगी। वहीं केंद्रीय सशस्त्र पुलिस बलों के बैंड विजय भारत, हथरोही, जय हो और वीर सिपाही की प्रस्तुति देंगे। भारतीय वायुसेना के बैंड द्वारा ब्रेव वॉरियर, ट्विलाइट अलर्ट और फ्लाइंग स्टार धुनें प्रस्तुत की जाएंगी, जबकि भारतीय नौसेना का बैंड नमस्ते, सागर पवन, मातृभूमि, तेजस्वी और जय भारती की प्रस्तुति देगा। इसके पश्चात भारतीय थल सेना का बैंड विजयी भारत आरंभ है प्रचंड है, ऐ वतन ऐ वतन, आनंद मठ, सुगम्य भारत तथा सितारे हिंद की मधुर धुनें प्रस्तुत करेगा। इसके उपरांत संयुक्त बैंड द्वारा भारत की शान, वंदे मातरम और ड्रम्स कॉल की धुनें प्रस्तुत की जाएंगी। अंत में बुगलरों द्वारा सदाबहार और सर्वप्रिय धुन सारे जहां से अच्छा की प्रस्तुति के साथ इस भव्य आयोजन का समापन होगा। अक्षित वैद्यान, आकाशवाणी समाचार, दिल्ली।
केन्द्रीय जाँच ब्यूरो सीबीआईले रेड नोटिसका तीन विषयहरू श्रीधरन सुब्रमण्यम, प्रतीप कुमार सेल्वराज र नवेन्द्रन राज कुमारसनलाई हिजो भारतबाट मलेसिया निर्वासन गर्न सफलतापूर्वक सहयोग गरेको छ। ब्यूरोले एक विज्ञप्तिमा जानकारी दिएको छ कि निर्वासित व्यक्तिहरू संगठित आपराधिक गतिविधिसँग सम्बन्धित अपराधका लागि मलेसिया अधिकारीहरूले खोजिरहेका थिए। भारत र युरोपीय संघले 6G दूरसञ्चार लगायत अर्को पुस्ताको डिजिटल प्रौद्योगिकीमा रणनीतिक सहयोगलाई सुदृढ पार्ने आफ्नो प्रतिबद्धतालाई दोहोर्याएको छ। सुरक्षा, विश्वास र लचिलो वैश्विक आपूर्ति श्रृंखलामा विशेष ध्यान दिइनेछ। युरोपीय संघका अध्यक्ष उर्सुला भन डेर लियन र युरोपेली संघका आयुक्तहरूको भारत भ्रमणका क्रममा नेताहरूले जारी गरेको वक्तव्यबाट यो स्पष्ट भएको संचार मन्त्रालयले जनाएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले अपरेशन सिन्दूरले भारतको शक्ति र सशस्त्र बलको वीरतालाई पुनः पुष्टि गरेको तथा स्वदेशी हतियारहरूको प्रगतिको प्रदर्शन गरेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज देशका युवाहरूले साहस र प्रतिबद्धतालाई राष्ट्र प्रथमको सोचका साथ परिभाषित गरिरहेको बताउनु भएको छ। महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको आज बिहान 11 बजे पुणे जिल्लाको बारामतीमा राजकीय सम्मानका साथ अन्तिम संस्कार गरिनेछ। अनि 77औं गणतन्त्र दिवस समारोहको समापनको अवसरमा बीटिङ रिट्रीट समारोह आज नयाँ दिल्लीको विजय चौकमा आयोजना हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथमा बिहान 9 बजे पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।